एभ्रिवान, हजुरहरू सबै सन्चो सुबिस्तै हुनुहुन्छ होला। अनि very welcome to my YouTube channel. अनि तपाईँहरूलाई यो फेरि आजको भ्लग लिएर आएको छु र बिहानी पख नै यसरी फिट बोकाइछ हो उकालो बाटोमा है, हेर्नु सक्नुहुनेछ बाटो पनि उकालो छ हो, सधैँ चाहिँ देखिरहेकै बाटोमा। आज चाहिँ 4 बोरा जस्तो मात्रै फिट मगाएको, कम्ती कम्ती बोक्नु सजिलो हुन्छ नि त। अनि कुखुरा पनि हल्का अझ बिहानै आएर सेलिङ भएको छ, पैसा चाहिँ पाएको छुइनँ तर के गर्नु यस्तै छ है। अनि आज चाहिँ फेरि फ्युनरलमा पनि जानुपर्ने छ। अनि आज चाहिँ म तपाईँलाई अस्ति पुरानो भिडियोमा देखाएको जो माइला साथी यानि कि विकास साथी भनेर देखाएको उसँग जाने सल्लाह भएको छ है। अनि आज चाहिँ अलिकति हिजो गरेको कामलाई पनि फिनिसिङ टच दिउँ भनेर सोच्दैछु। सायदै आज साथीहरू पायो भने चाहिँ प्लास्टिक पनि आजै लगाइदिउँ भनेर सोचिरहेको छु है त। अनि हजुरहरू के कस्तो हुनुहुन्छ, के गर्नुहुँदैछ, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है त। साथी हो, आज चाहिँ यस्तै छ, यो सुत्ता टाँगिरहेको छु। अब यहाँ काटेको छु एक ठाउँ है, अर्को उहाँ काटेको छु। अब दुईवटा मात्र गेड्नुवाला छु, यहाँ एक ठाउँ, यहाँ एक ठाउँ गेडिसकेपछि चाहिँ फेरि त्यो अस्ति मैले सिलगढीबाट ल्याएको क्लिप लगाउनु पर्नेछ। यो साइड, माथिल्लो साइड, तल्लो साइड है, अनि यो वरिपरि लगाएर चाहिँ त्यहाँदेखि प्लास्टिक लगाएर टाङ्नु पर्नेछ है। अहिले होइन, भरे भरे नै चाहिँ अब यो दुईवटा चाहिँ काटिराख्छु। त्यहाँदेखि राबङला जानुपर्नेछ फुपाको गाडीमा र गएर चाहिँ फेरि पनि फर्केर आएर ओह्रालो मरौ घर गएर त्यहाँदेखिको चाहिँ जानुपर्नेछ फ्युनरल, यो काम गर्नुपर्नेछ। अन्त यहाँनिर हिजो इस्कुसको मचान पनि लगाइसक्नु भएछ, मजाले लाउनु भएको रहेछ है। हेर्नुहोस् न, अब इस्कुस पनि माथि मुना हानेर माथि माथि पुग्दै रहेछ है त। हेर्नुहोस् ल, इस्कुसको मचान है, इस्कुस चाहिँ त्यहाँ यस्तो भइसकेको रहेछ है त। र म चाहिँ रेडी सेडी पनि भइसकेँ हो। अन्त अब चाहिँ त्यो साथी पनि अब घर गएर लुगाहरू फेर्ने अरे, रेडी हुने अरे, अनि हामी सँगै जाने हो। अब म त्यहाँसम्म स्कुटीमा जान्छु, स्कुटी चाहिँ तल लगेर सेलेपमा छोडिरहेको छु र साथी र म सँगै हुँदा जानेछौँ है। अन्त गएर फर्केर आउनेछौँ है। लास्ट त फ्युनरल अब हिँड्ने हो त। र आज चाहिँ दोकान पनि बन्द हो है, आज चाहिँ क्लोज डे हो। आज औँसी या त पूर्णे के परेको रहेछ है, यसरी क्लोज भइरहेछ। र अब म चाहिँ निक्लेको। यो गाडीमा चाहिँ साथी चाहिँ ड्रेस चेन्ज गर्नुको लागि माथि बजारदेखि झरेको नि त उसको घर है। उसले भर्खर भर्खर यो बिहान चाहिँ कुखुरा बोक्नुको लागि किनेको। उसको गाडी चाहिँ अस्ति बिचरा कुन चाहिँ गाडीले, ठुलो गाडीले हिर्काएर होला राखे पार्किङ गरेको ठाउँमा सिलगढी बनाउनु लगिरहेछ नि त। उसको घरमा गएर उसले लुगा चेन्ज गरेपछि चाहिँ हामी जानेवाला छौँ। र अब चाहिँ म फेरि तल मरौ घरबाट फर्केर आएर यहाँ साथीसँग आएको छु मेरो फार्ममा। अनि फार्ममा फर्केर आएर पनि अब बेलुकीको यसरी यो कुखुराहरूलाई चारो लगाइदिँदैछु। पानी त अलरेडी अहिले अटोमेटिक उठ्नुले गर्दाखेरि सजिलो भएको छ है। कुखुरालाई चारो लाउनु गएको, अब चारो लाउँदैछु र पनि खुट्टाहरू ठुङ्गेर गर्छ। हेर्नुहोस् न, अब दुःख छ है, भन्नु सजिलो छ, गर्नु साह्रो छ हो। अब यस्तै छ हाम्रो चाहिँ काम पनि साह्रै साह्रो पर्छ गर्नु, नगरी पनि भएको छैन है त। अब के गर्नु, दुःख नगरी सुख मिल्दैन है। अनि यसरी कुखुराहरूलाई चारो गरिराखेर चाहिँ फेरि बजार फर्किनु छ साथीसँग। अझै उहाँको नानी पनि आएको छ है त। आज चाहिँ हामी तिनजना भएर गएको, उसको नानी, सानो छोरो अनि म अनि साथी गएको। अन्त कुखुरालाई चारो पनि एक बोरा जस्तो लाग्छ है एक तालमा। अहिले चाहिँ धेरै लाग्ने गरेको छ र अहिले बेच्ने टाइम पनि भएर यसरी बेचिदिन्छु। यो कुखुराहरू लगभग आज वेट गर्दाखेरि चाहिँ त्यस्तै सबसे कम्ती भनेको सानोहरू 2.5 केजी नाङ्गेको रहेछ र ठुलो चाहिँ 3 केजीसम्म रहेछ हो। अनि अब बेसी होइन, 2 दिन 3 दिन बादमा चाहिँ एकैचोटि सबै बेचिदिनु पर्यो भनेर सोच्दैछु। यो चाहिँ मैले आधी बोरा मात्रै हालिसकेँ, अझै आधी बोरा जस्तो हाल्नु छ है।
माया लागेछ।
अन्त यहाँ उसको नानीलाई चाहिँ मजा लागिरहेको छ नि त, कुखुरालाई उसले पनि घरिघरि चारो टिप्दै दिँदैछ है। भाइलाई मजा आयो भन्दै भन्यो है, कुखुरालाई चारो दिनु, उसले पनि दिँदैछ।
भाइ नगर।
फिड चाहिँ योपालि मैले यतै रामदाबाटै किन्दैछु।
चारो त भुइँमा पनि यसले खाँदो रहेछ नि है कुखुराले है।
यो फिनिसर चाहिँ सम्पूर्ण दिएको कस्तो हुन्छ भनेर, र एकदमै राम्रै हुँदो रहेछ सम्पूर्ण पनि है। र सम्पूर्ण नै दिनुपर्ने रहेछ जस्तो लाग्दैछ है। अन्त अब चाहिँ म चाहिँ सायदै नेक्स्ट टाइम पनि सम्पूर्णै चलाउँ भनेर सोच्दैछु। अन्त त्यो ग्रोथ चाहिँ अब त्यस्तो राम्रो टिप्छ टिप्दैन सम्पूर्णले चाहिँ भनेर मैले ट्राई गरेको नि त, डरसरी थियो, तैपनि राम्रो टिप्दो रहेछ ग्रोथ पनि कुखुराको। अन्त पावर उयो चिन्नलाई चाहिँ नेक्स्ट टाइम पनि अब पावरै लाउँछु, त्यहाँदेखि चाहिँ बादमा चाहिँ सम्पूर्ण नै दिनु पऱ्यो चारो भनेर। र आज चाहिँ दिनभरि है तल फ्युनरलमा, त्यहाँदेखि आएर घरमा फार्ममा आएर चाहिँ काम गरिसकेर साथीसँग उसको घर पनि पुगेर आएर आज चाहिँ यहाँनिर अहिले भर्खर अब बजारतिरको कामहरू सकेँ है। अनि यहाँनिर फाइनल्ली किचनमा छौँ विथ मिसेस है। अन्त मिसेसले चाहिँ खानापिना बनाउँदैछ नि त। अनि आज चाहिँ उसलाई पनि माछा खाने इच्छा थियो, अन्त मलाई पनि खाने इच्छा थियो र आज चाहिँ माछासँग खाना खानेवाला छौँ है त। अनि माछा चाहिँ हामीले आज बजारमा पाएन र यतै क्युजिङ रोडमै किन्यौँ है, हाम्रै सबकै नजिकमा पाउँछ नि त, त्यहाँनिर किन्यौँ है। यसरी ठिक्कै रेडी गरिरहेको छौँ है त। अनि यो माछा चाहिँ आज हामी खानेवाला छौँ। मेरो मिसेस चाहिँ यहाँ छ, सब्जी बनाउँदैछ, दुध पनि उमाल्दैछ है भोलिको लागि सुबह के लिए। ल हवस् त, हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। Stay tune everyone. Okay, bye.